Hello guys, welcome back to my new vlog. तपाईहरुले देखिसक्नुभयो म यो गाउँबारी खेती हेर्छु हैन। एकदम हरियाली गाउँ, पाक्न लागेको पसेराको गाउँहरू छ यहाँनिर। कहाँ भनेपछि स्वर्ग प्युठान, प्युठान नगरपालिका भित्रै पर्ने भ्याली, प्युठान भ्यालीभित्रको खेतहरूको अवलोकन मतलब तपाईहरुको लागि देखाउनको लागि म आज आइसकेको छु हैन। सदा म तल माथि वाकिङ जान्थेँ, आज चाहिँ बिचबाट आएको छु। दारीले प्लान भएको छ। म चाहिँ अब ठ्याक्कै किनेर अब चाहिँ हेर्नु होला,
हाँ तेरा रंग जैसे।
यस्तो मजाको। अनि अर्को स्पेसल थिङ्स चाहिँ के छ भने चाहिँ पारी खैरा पारी ढाँडाको बाटो चाहिँ खनेर भीमफेदी जाने बाटो, कता कता जोड्ने बाटो, साथ भीमफेदी पोखरा जोड्ने बागदुलासम्म चाहिँ त्यो तलको बाटो जाँदैछ। त्यो बाटो चाँडै नै पिच हुँदैछ भन्ने चाहिँ मैले सुनिसकेको छु। त्यति डिटेल चाहिँ थाहा छैन। हेर्नुहोस् ल, प्युठान पाल्ने गाउँ खेतीहरू पुरै। अब हुनेले चाहिँ अब खानेदेखि लिएर बेच्ने गर्नुहुन्छ, नहुनेले चाहिँ खानलाई पनि ठिक्क पुग्छ। सबैको छ यता वरिपारि। यहाँनिर केरा पसार रहेछ, कस्तो दामी रहेछ। आजभोलि चाहिँ खेततिर प्रायः गेजेरी काट्नेहरूको चाहिँ धेरै लर्को देखिन्छन्। यस्तो मजाको एकदम घुम्नलाई पनि मजा लाग्ने होइन। बिचबाट वरिपरि पारी पारीको भ्युज देखिने, यता पनि गाउँ यता पनि गाउँ, अनि एकदम हरियाली के मस्त आनन्द सर हावा है, मिठो हावा चलिरहेको छ सर। अनि यता हेऱ्यो भने पुरै हरियाली, यता हेऱ्यो हरियाली, आँखाले पनि कस्तो हरियाली पायो भन्ने जस्तो लाग्ने, एकदम मनै कस्तो मजाको आनन्द लाग्ने बाटो छ बिचबाट। को को आउनु भएको छैन, कतिले भ्लग हेरिदिनुहुन्छ भने चाहिँ स्याट्ट आउनुलाई गाउँबारीमा स्याट्ट फोटो खिच्ने ट्याक्क बसेर यसरी। ऊ पारिदेखि एउटा चाहिँ भित्री गोठ भइहाल्यो। त्यो दारीले फोन हानेको छ, ऊ पारि छ दारी, ऊ त्यहाँनिर उभियो हात्ती, यहाँनिर फोन हानिरह। अब अहिलेलाई चाहिँ यति हरियाली हेरिरहँ होइन। अब कहिलेसम्म हो यो हरियाली? अब त्योभन्दा अगाडि कसैले अब किन्यो भने बेच्यो भने यहाँ घर बन्यो भने चाहिँ सकियो होइन, घर नबन्दासम्म नै हो। यस्तो राम्रो बालाहरू छन्, हरियाली छ मजाको, तल पनि माथि पनि पुरै। म साँडे खोलादेखि तलको बाटोसम्म ठ्याक्क साँडे खोलाको खोलो आउने ठाउँसम्म आइपुगेको छु। अब चाहिँ म यस्ताबाट हिँड्नेछु। जय हनुमान ज्ञान गुण सागर। डर चाहिँ लाग्छ है, मतलब थोरै जस्तो उ लागे पनि, किनभने उतापट्टि साइडमा चिप्लो कुलो छ, कुलातिर गयो भने सक्यो, यतातिर लड्यो भने चाहिँ केही हुन्न, बरु खेतमा गइन्छ। ल फाइनली म बुढी खोलानिर आइपुगेँ, अनि नै साँडे खोलाको खोलामा आइपुगेँ। यहाँनिर उता माथिबाट दारी आउँदैछ फोन गर्दै गर्लफ्रेन्डलाई, दारीले लपारे त्यत्न हात्ती एकछिन फोन छोड्दैन केटाले, लपारे एकछिन आयो। हाम्रो यात्रा चाहिँ खेलकुद मैदानसम्म हो। यो त देखिएको भाग चाहिँ रातोमाटे स्कुल त्यो देख्नुभयो, रातोमाटे स्कुल त्यो।
यो त जुम्री एरिया यो जुम्री तल प्लटिङ एरिया, यहाँनिर बल खेल्छन्। माथि मल्लरानी खलङ्गा
कति ढिला गर्नु खानु खानु भनेको
पारी यो डाँडाको बाटो खोल्दैछ। फाइनली दारी आइसक्यो। फोन गर्दै आएको थिएँ गर्लफ्रेन्डलाई, तर फोन राखिसकेको छ।
होइन गर्लफ्रेन्डलाई
थोरै ओडीकेटी उसलाई खुवाउने चटपटे
गर्लफ्रेन्डलाई नि कोही दिन फोन लाग्ने हो र।
हो र। वाक्क भइसक्यो, वाक्क भइसक्यो केटा लपारे खाएको थिएँ, त्यही भएर गर्लफ्रेन्डले चटपट खानलाई भनेर हैरान भए
हजुर मैले त अझसम्म लगेको छैन म त।
हो र। किन अरूले देख्छन् भनेर त्यत्रो लाज, त्यत्रो डर, प्यार किया त डर क्यों भने थाहा छैन तँलाई।
अनि अङ्कल हुनुहुन्छ कि त्यही त, त्यहाँ हाम्रो त्यहाँ चन्द्रिकाको बाबा हुनुहुन्छ कि, त्यही भएर यहीँ हुनुहुन्छ कि।
कसको कहाँ के गर्छन् बुढाले? ए त्यो बाबा त्यहाँ उ गर्छन्, यसले बहिनी मिलाइदियो भन्दा मिलाइदियो, दिदी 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 भन्दा मिलाइदिएन, ठिकै छ, मभन्दा राम्रो भेनाजु पाउँछ केटाले। त्यस्तो छ होइन।
महिनामा त थुप्रै पार्छन् होला,
कति जति लाखसम्म कमाउँछन् होला कहिले त,
महिनामा समथिङ भेट्छ होला।
भेट चाहिँ लाख रुपियाँ हँसी पिटाएर होइन। तलतिर गएले नि त्यस्तै एकैछिन 5 मिनट लाग्छ होइन। खुर्पा यिनी पिटाएको 100 रुपियाँ ल्याउँछन् खुर्पा पिटाएको यार। भनेपछि दिनमा आठवटा त त्यो थोरै हुन्छ, 10-12वटा त मस्त हुन्छ। त्यहीमा फरुवा भयो भने फरुवाको धेरै हुन्छ, बन्चराको धेरै हुन्छ।
त्यो छुट्टै हुन्छ नि दिन त, त्यहाँ त्यो पिटाएकोमा त छुट्टै हुन्छ, त्यो छुट्टै हुन्छ, सबै छुट्टा छुट्टै हुन्छ।
सो अब हाँसी पिटाउन सिक्नुपर्छ हामीले। हाँसी पिटाउने कामलाई अँगालेर त्यही काम गर्नुपर्छ।
तोरण खोल्दा
कामी दाइको छोरो ए नामले पाएको कामले पाएको भन्ने हो। यहाँनिर चाहिँ कसले नाइट बस पार्किङ गरेर रहेछ है, के के देख्दैन नाइट बस लान नसकेर चाहिँ यहीँ राखेको छैनन्। हामी अब जुम्री आइपुग्न लाग्यौँ है। लगेर यो एकै बराबर रेसमा छ नै यिनी गहुँहरू होइन। सर प्युठान भ्यालीभित्रको खेती है यिनीहरू चाहिँ। बागदुला बाहेक यतापट्टि बिजुवारदेखि क्वाडीसम्मको चाहिँ म आज देखाउँछु तपाईँहरूलाई। त्यही त अचम्म लाग्छ कि मान्छेहरू यहाँ कसरी पैसा कमाउँछन्, के कमाउँछन्, कति कमाउँछन् र फटाफट बिहा गर्छन् अनि गहना लगाइदिन्छन् स्वास्नीलाई झ्याम्म, घर बनाउँछन् यार, घडेरी ल्याउँछन् यार। के हो के हो लिउ यतिकै नि लिउ, त्यो लिउ रोटी हो कसलाई हो? रोटी पो छ, म त्यसै मागेको। ल हामी जुम्री एरियामा आइसक्यौँ है। जुम्री हाम्रो दिदीहरूको खेत हो, त्यो मुनिको र यो
कता जाने अब पनि घर जाने अब।
त्यही त होला। हामी यहाँनिर आयौँ, यहाँ एकान्त कटेज छ, 20 एकान्त कटेज। ल जुम्री खोलानिर आइपुग्यौँ हामी। ए कुकुरको बच्चा छन्। आऊ आऊ ए ए ए ए ए ए ठुङ्कुरी काटेर खानुपर्छ क्या, दामी दामी रहेछ नि होइन। हे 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 केटा हो, ए केटा कता हाल केटा केटा रहेछ नि। ए तिन भाइ रहेछन्, हामी तिन भाइ हो त्यो। ओइ गए। हामी चाहिँ फाइनली जुम्री खोलामा आइपुग्यौँ। अब जुम्री खोला तर्ने हो, यहाँबाट यस्तो छ बाटो, यी ठ्याक्कै ठ्याक्कै टेकेर तर्ने हो।
हिँड्दै हिँड्दै नि मान्छे
अरे प्रेसर हाई भयो भने त प्रेसरले हानिहाल्छ नि यार। चेक गर्नु पऱ्यो, दबाई खानु पऱ्यो धेरै छ भने। ल खोलो पनि फाइनली तर्यौँ। अब हामी बिजुवारतिरको फाँट आइसमापट्टितिरको बाटो चढ्दैछौँ अब हामी। अघि यो चाहिँ कुलो यसरी ल्याएर यताबाट कुलो आएर अनि यहाँ खोलाको मुनिबाट गएको छ ढलाइ गरेर सट्ट क्वारीसम्म। अरू माछा मार्न जान लाग्छ नि, बल खेल्न जान्नु
बल खेल्न आज नजाने।
फाँटतिर।
माछा जाने यत्तिकै जाने।
ए यहाँ जौ रोपेर रहेछ नि होइन, जौ खेती। सरर बेगमारी बिनको आयो जमिन यो जौँ भइहाल्यो यो गहुँ। के भोक लगाएर कुद्ली कोसा खाँदै हिँड्ने यार।
भोक लागेको थिएन, त्यो हिँड्दाखेरि भर्खर म भर्खर खाएर बसेको थिएँ दिनको हिँडेर।
हो र हिँड्नुपर्छ क्या हेर, वाल्किङ भनेको नि त्यो फाल्टु गाँजा खाएर चुरोट खाएर बस्नु भएन होइन। Not to be bad guy, good guy हुनु पऱ्यो। अनि गाँजा जे खाए पनि चाहिँ हिँड्नु चाहिँ पऱ्यो कि यार, जे खाए पनि खाने, रक्सी खाने मा जे गरे पनि होइन, हिँड्नु डुल्नु चाहिँ छोड्नु भएन कि। एक्सर्साइज त चाहियो नि यार शरीरलाई। शरीर नि जति
तर मरिन्छ सर, रोग हिँड्यो भने त मरिन्छ।
रक्सी खाए पनि बिहान फ्रेस भएर त हिँड्ने नि, रक्सी खाएर भिरमा गएर दौडेर त कहाँ हुन्छ त, मरिहाल्छ नि यार। त्यो चाहिँ हुनु पऱ्यो कि एक्सर्साइज चाहिँ शरीरलाई चाहियो चाहियो। एक्सर्साइज गर्दा त्यहाँ कति कुन हालत छ शरीर, नगर्ने भने चाहिँ कस्तो होला यार, पुरै नसाहरू खुम्चिन्छन् क्या, कुजिन्छ शरीरहरू पुरै।
ए दाइ तपाईँले स्टार मात्र लेख्ने हो, बिहा गर्ने न
कुन स्टार्ट होइन, बिहा कसले पताउँछ र गर्ने यार,
अब माग्नु जाने कि
माग्दैन लाज लाग्छ यार। यहाँ यत्रो बुढो हुँदासम्म ल पाऱ्यो भने त्यो गदाले भ्याट भन्छन् कि जस्तो लाग्छ। माग्न जाँदाखेरि ल पार पनि बुढो हुनुभयो तपाईँ त अङ्कल भन्छन् केटीहरूले। समस्या त्यहाँ।
अनि कहाँ भर्खरको केटीले पत्याउँछ नि त।
अब भर्खरको बुढा बुढा केटीहरू भेटिँदैन, बुढा बुढा केटी जागिर खाए हुन्छन्, जागिर खाले औकात खोज्छन्, के छ लेभल, what is your level.
हो तिनीहरूले पत्याइने होइन। अझ
Level खोज्दाखेरि लेभल मिलेन, तेरो बाउ बोलाए भन्ने हुन्छ, त्यसको बाउ बेरोजगारी, म पनि बेरोजगारी, त्यही भएर मिलेन लेभल, तेरो बाउ बोलाए, तेरो गाउँ के र के बोलाए भन्ने हुन्छ। त्यही भएर चाहिँ म साइलेन्समा छु। कहाँबाट बाँस लिएर आउनु
यत्तिकै बुढो कन्या त बस्नु
भयो, बस्दैन, बिहा गर्छु नगर्ने होइन, ढुक्क एक दिन गर्छु, तर सोच समझकर थोडी यसो हामी ल खेलकुद मैदान नगरपालिकादेखि ओल्तिर आइसक्यो हामी। अब फलङ्गाडी केटो अलिक के त्यस्तो यहाँनिर यत्रो घर बनायो बाटोमा नि खुल्लाको निकास भनेर यो बाटो सट्ट निस्किने नै आइस मोटलतिर गइन्छ ठ्याक्कै।
कहाँबाट त केही गर्नु भन्दा
यो पनि दामी घर बनिसक्यो है, यस्तो दामी घरहरू, यस्तो कुला बिचको कुलाको निकासमा।
हेर्नुहोस् क्या, हेर्नुहोस् के
ए हामी रिस त भोलि एउटा आन्नमा हामी एउटा अलिकति अनब्यालेन्स छ यहाँको जमिन चाहिँ, कुलो अलिकति हाइटमा छ भने यहाँ तल चाहिँ अलि तल छ खेतहरू। यहाँबाट जान सक्छस्? ल हामी चाहिँ यहाँबाट वारियरको यहाँबाट हाम्रो यात्रा हुँदैछ यस्ताबाट है। उतापट्टि गयो हिलो हिलो छ, तलतिर गयो भने दारी एकदम कन्फिडेन्सका साथ चलिरह भने म चाहिँ ढुकचुक ढुकचुक डराउँदै ढिकचिक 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 गर्दै हिँडिरहेको छु होइन। जुत्ता लर्किन्छ कि भन्ने डर लाग्छ। ल हामी कम्प्लिट that, हामी चाहिँ गइहाल्यौँ यतातिर। ल दारी अगाडि अगाडि थियो मेरो अगाडि अगाडि चन्द्रकलाको दाई, दाई कि भाइ रे भाइ, मेरो हुन नसकेको सालो। यो कुलामा चाहिँ पहिला कस्तो दामी माछाहरू हुन्थ्यो होइन। मैले कति केटाहरूलाई झम भाइ मारौँ त्यहाँ भने होइन, कसैले मानेन। लास्टमा कुलो ठुलो आएर अनि यहाँको माछा पनि गएको छैन। यो कुलोकोलाई चाहिँ हेर्नु, यत्रो वाल यहाँ तलदेखि उठाएर लिएर यहाँ माथिसम्म बनाएको छन् होइन। यहाँनिर चाहिँ हिँड्नलाई अलिकति मस्त ब्यालेन्सिङ छ, तर उता परतिर चाहिँ छैन क्या। ए दारी चाहिँ उता पछाडि छ, पछाडि आउँदैछ, म चाहिँ अगाडि आएको। हाम्रो यात्रा चाहिँ जो चाहिँ दारी चाहिँ यस्तो बाटो हिँडिरह है, यो चाहिँ सोइलो बाटो हिँड्न सकेन, गतिलो बाटो हिँड्न सकेन। मैले चाहिँ यसलाई यस्तो बाटो लिएर आएँ, यहीँबाट हिँडिरहेको छु। यहाँ म चाहिँ तलबाट बुढो मान्छे डराएर तलबाट हिँडेको।
कहाँ
कस्तो राम्रो घर बनाएर रहेछ यहाँनिर बिचमा यार।
थाहा पाउनु भयो कि?
यहाँनिर यस्तो दामी घर, आहा कस्तो राम्रो घर रहेछ यार। है पेन्ट गर्दै रहेछन्, यस्तो दामी। ए यहाँ त मोटर बाटो आएर रहेछ, मठबाट यहाँबाट आएर यसरी आएर यता गएर चाहिँ यो घर पनि मठबाट रहेछ होइन। यो गाड सम्पूर्ण होलान् के। के हततै यस्तो दामी भ्यू छ। हामी अब खेलकुद मैदानतिर आइसकेका छौँ। यहाँनिर चाहिँ यो नगरपालिका हो, नगरपालिका यहाँनिर छ, नगरपालिका कार्यालय। यस्तो हामी अब खेलकुद मैदानतिर लगभग लगभग आइसकेका छौँ।
म यहाँ सिधै र
ल हामी फाइनल्ली खेलकुद ग्राउन्डको बाटोनिर आइसक्यौँ। अब यहाँनिर खेलकुद मैदान बाटो, अब केही छिनमा हामी खेलकुद मैदानमा पुग्छौँ। मसँग दारी छ यहाँ पछाडि छ, यो दारी लुके पछाडि पछाडि देख्नुहुन्छ, देखाउनुहुन्छ क्यामेरामा भनेर। यी दारीको मिज्जू गए। ए क्रिकेट भइरहेको रहेछ, भोलि केटाहरू पनि टन्ने रहेछ न। हो कि
ए यहाँ रनिसनमा
हामी खेलकुद मैदानमा आइहाल्यौँ। सट्टै क्रिकेट खेल भइरहेको छ यहाँनिर भित्र। ओ साथी के छ, कति माऱ्यो आज? यति माऱ्यो, झोल खाने च्याट्ट बेच्ने होइन। ल हामी खेलकुद मैदानमा आयौँ। ए माया त बाउन्ड्री त खतरा खतरा बनाएन, गेमै राखेको क्या जस्तो लाग्यो मलाई त।
गेम
यी के पुरै बाउन्ड्री छ त, ठ्याक्क ढुङ्गासँग गराएर लगाएन यार। ओए ऊ पारि क्रिकेट खेलिरहन्, पारि भलिबल खेलिरहन्।
मलाई सबभन्दा मनपर्ने जति हेर्न मनपर्ने यो सबभन्दा डर लाग्ने हेर्न मनपर्ने नि यो।
हो र। ल हामी चाहिँ अब यता आइसक्यौँ, हाम्रो गन्तव्य चाहिँ सकिसक्यो। अब चाहिँ भ्लग बन्द गरिदिउँ होइन, हुन्छ भनेर आँखा सन्काए। ल भ्लग चाहिँ ल यति नै है, फेरि नेक्स्ट सी नेक्स्ट भ्लग। माया गरिदिनु ल है भ्लगलाई।